सबैलाई स्वागत छ नयाँ कुराको जानकारी अफिसियल युट्युब च्यानलमा। म टेकराज रोकया। यहाँहरूले चाहिँ थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको होला है आजको विषयवस्तु के रहेछ भन्ने कुराहरू। म चाहिँ आज हजुरहरूलाई सम्पूर्ण युट्युबमा काम गर्ने साथीहरूलाई, जुन साथीहरूले भरम फैलाउनु भएको छ नि, उहाँहरूलाई के भन्न गइरहेको छु भने, यो 2025 मा चाहिँ युट्युबमा एकदमै नयाँ कुराहरू चेन्ज भइसकेको छ। विशेष कुरा चाहिँ के भन्दाखेरि अहिले तपाईँहरूले देखिसक्नु भएको होला युट्युबहरूमा चाहिँ आजको विषयवस्तुमा जानुभन्दा पहिला यो नयाँ कुराको जानकारी अफिसियल युट्युब च्यानलमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि चाहिँ नजिकैमा रहेको बेल आइकन अन गर्नुहोला। मैले आगामी दिनमा अपलोड गरेको सूचनाहरू यहाँहरूमाझ पुग्नेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। यो 2025 मा युट्युबमा ठुलो भूकम्प आइसकेको छ। त्यो भूकम्प के भन्दा यहाँहरूले चाहिँ हेरिसक्नु भएको होला, जुन अहिले इन्डियन क्रिएटरहरूको लागि एकदमै इफेक्ट परिरहेको छ। ठुल्ठुलो च्यानलहरू गायब भइसकेका छन्, कति च्यानलहरू धरापमा पनि छन्। त्यो विशेष के हो भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ अब युट्युबमा कस्तो कन्टेन्ट राख्ने, के गर्ने भन्ने बारे चाहिँ अब 2025 मा चाहिँ होइन, हामीले चाहिँ युट्युबमाहरूमा त्यो कुनै पनि अर्निङ एप्सको बारेमा जुन हाम्रो प्ले स्टोरमा अभाइलेबल छैन त्यस्तो एप्सहरूलाई चाहिँ त्यस्तो एप्सहरूको प्रमोट गरेर डिस्क्रिप्सनमा लिङ्कहरू राखेर त्यस्तो भिडियोहरू चाहिँ हामीले अब बनाउनु हुँदैन। किनभने त्यस्तो कुराहरूले हाम्रो च्यानललाई इफेक्ट परेको हुन्छ। कुनै पनि एप्समा होइन महिनाको यति कमाउँछु, यो एप्सले यति कमाउँछ उति कमाउँछ भनेर यस्तो भरमहरू नदिनु होला। यदि दिनुहुन्छ भने एउटा यो सिक्नको लागि भनेर डिस्क्लेमर लेख्नु होला होइन। त्यसरी चाहिँ भिडियो अपलोड गर्नु पर्नेछ। अनि चाहिँ यो अब यो एप्स डाउनलोड गर्नुहोस्, पैसा कमाउनुहोस् ह्यान त्यान भनेर चाहिँ नभन्नु होला। त्यस्तो गर्दाखेरि आफ्नो युट्युबहरू गायब हुने सम्भावना धेरै भइसकेको छ। भ्लगहरू बनाउनुहोस्, राम्रो ठाउँको सिनहरू देखाउनुहोस्, जे कुरा छ यथार्थ सही सत्य भन्नुहोस् के। त्यसरी साथीहरूलाई गलत कुराहरू, झुटो कुराहरू गरेर चाहिँ भ्युज टन्न भ्युज आएको त्यसलाई चाहिँ राम्रो हुँदैन कि। बरु थोरै गर्नुहोस्, सही सत्य भन्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ च्यानललाई पनि राम्रो हुन्छ, साथीहरूलाई पनि राम्रो हुन्छ। अब बिना काममा होइन तपाईँको चाहिँ च्यानलले महिनाको यति कमाउँछ उति कमाउँछ भनेर चाहिँ भ्रमहरू नदिनु होला। 2025 मा चाहिँ युट्युबमा ठुलो धक्का आइसकेको छ, भूकम्प आएको छ, मिलियन मिलियन भ्युजहरू भएको च्यानल पनि ढिलो भइसकेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ मैले हजुरहरूलाई यो सल्लाह सुझाव दिएको हुँ, जुन 2025 मा म नयाँ च्यानल खोलेर म काम गर्छु भन्ने साथीहरूको लागि हुनेछ यो विशेष। हामीले चाहिँ सही सत्य कुराहरूलाई मात्रै फोकस गर्ने हो। कुनै पनि कुराको गलत प्रचार, झुटो कुराहरू चाहिँ हामीले भन्नु हुँदैन, सही सत्य भन्ने हो होइन। त्यो भएर अब फलानु एप्सबाट यति पैसा कमाएँ उति पैसा कमाएँ भनेर यसो भिडियोहरू नबनाउनु होला सकिन्छ भने सकभर। किन भन्दाखेरि त्यसले चाहिँ आफ्नो च्यानल असर परिरहेको हुन्छ।
नयाँ नयाँ ठाउँको सिनहरू देखाउनु होला होइन, राम्रो राम्रो भ्लगहरू बनाउनु होला, गलत प्रचार नगर्नु होला होइन। मैले पनि त्यसरी नै बनाउने च्यानल थियो होइन, त्यो च्यानल चाहिँ डिलिट भइसकेको अवस्था हो मेरो पनि। 2017देखि चाहिँ म बनाउन लागेको हो गाइज। पछिल्लो समयमा आएर चाहिँ धेरै कुराहरू भोगियो, काम गर्दाखेरि अनुभवहरू धेरै भए, त्यो भएर चाहिँ म हजुरहरूलाई मेरो अनुभव सुनाउन गइराखेको छु, सुनाइराखेको छु। नयाँ कुराको जानकारी युट्युब च्यानललाई चाहिँ माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। यहाँहरूको साथ सपोर्ट मायाको एकदमै खाँचो छ।